हप्ता भयो? छैटौँ हप्ता। अब धेरै गयो भने एक हप्ता जान्छ, त्यसपछि त जाँदिनँ, अब रोकाइदिन्छु म यो विषयलाई, किनकि अरू विषयहरू पनि धेरै अगुवाई भइरहेछ, ती कुराहरू बोल्ने मौकै पाइरहेको छैन। सायद अब यो र नेक्स्ट विक अथवा कहिले चाहिँ एउटा सेसन फेरि बोल्नेछु, एक हप्ता, त्यसपछि म यो विषयलाई अन्त्य गर्नेछु र अरू महत्त्वपूर्ण विषयमा फेरि हामी जानेछौँ। आमेन। तपाईँहरू खुसी हुनुहुन्छ साँच्चै? ल धन्यवाद छ। आज त 11:10 भयो ल। ओके, हाम्रो सधैँको भर्स आमोस chapter 8 verse 11 र हाम्रो स्क्रिप्चर रिडरले पनि राम्रो गरी पढिदिनु भयो, त्यो वचनमा पनि म जानेछु। र यहाँ फेरि यसरी लेखिएको छ, हेर यस्तो दिन आउँदैछ, परमप्रभु भन्नुहुन्छ, म तिमीहरूको भूमिमा अनिकाल पठाउनेछु र त्यो अनिकाल चाहिँ भोजनको होइन र पानीको तिर्खा होइन, तर परमेश्वरको वचन सुन्ने अनिकाल। र 12मा तिनीहरू चाहिँ एउटा समुद्रबाट अर्को समुद्र जानेछन्, उत्तरदेखि पश्चिम जानेछन् र उनीहरू यहाँदेखि त्यहाँ यताउता उनीहरू कुदिराख्नेछन्। उनीहरू के को लागि? परमेश्वरको वचन खोजेर कुद्नेछन्, तर तिनीहरूले पाउने छैन। यो अनिकाल आउँदैछ। त्यो आउनुभन्दा अगाडि हामीले प्रभुको वचनलाई यहाँ लेखेर राखिहालौँ हृदयमा। आमेन। एक दिन रोमीको समयमा बाइबल खोसेर जलाएको जस्तो दिन हाम्रो दिनमा पनि आउला, आउन भन्न सक्दैन। विभिन्न ठाउँहरूमा बाइबल जलाइ चेती जलाइरहेका छन्। आज एक दिन हाम्रो हातबाट पनि बाइबल खोसिने दिन आउला, तर तपाईँको हृदयमा भएको वचन कसले खोस्न सक्छ र? हालेलुया। त्यसै कारण वचन हृदयमा सुरक्षित राखिहाल्नुहोस्, कसैले खोसेर लान सक्ने छैन। हुन्छ, अब वचनमा अगाडि बढ्नेछौँ। हामी प्रभुको वचन हामीमा नभयो भने हामी कस्तो हुन्छौँ भन्ने विषयमा हामी कुरा गरिराखेका छौँ। हामी यस्तै हुनेछौँ। यो एउटा चित्र हो। आज हामी कतिजना आत्मिक जीवनमा बाहिर हेर्दा अति सुन्दर, राम्रो कपडा, मेकअप, लिपस्टिक, पाउडर, यताउति मेकअपले गर्दा हामी बाहिरबाट सुन्दर देख्दछौँ होला, तर के थाहा आत्मिक रूपमा हामी पनि यस्तै छौँ कि प्रभुको वचनको निकालले। र के हुन्छ भन्ने कुरामा हामी एक नम्बरमा हेरेका थियौँ, विश्वास रहितको पुस्ताहरू हामीले खडा गरिराखेका हुन्छौँ। परिवारमा, मण्डलीमा यदि विश्वास नभएको मान्छेले भरिएको छ भने कस्तो हुन्छ परिणामहरू, हामी ती कुरा पनि हेरिसकेका थियौँ। अब यसलाई म डिटेल जाँदिनँ। दुई नम्बरमा हामीले के हेरेका थियौँ? दुई नम्बरमा यदि प्रभुको वचन छैन भने हामी उभिने जग हुँदैन। के हुँदैन? जग हुँदैन, किनकि प्रभुको वचन नै हाम्रो जग हो। प्रभु बाहेक हामी अरू चिजमा हाम्रो जग बनाएका छौँ भने के भन्दै थिए? बालुवामा घर बनाएको जस्तो हुने छ। दुई नम्बरमा। तेस्रो नम्बरमा हामी के हेरेका थियौँ? यदि हामीमा वचन छैन भने हामी येशूलाई नै चिन्न सक्दैनौँ। किन? किनकि येशू नै वचन हुनुहुन्छ। आमेन। येशूलाई राम्रो गरी चिन्न मन छ, वचन पढ्नुहोस् विश्वासी जनहरू, वचन पढौँ। वचनद्वारा हामी येशूलाई जो हुनुहुन्छ त्यस्तै हामी चिन्नेछौँ। आमेन। तेस्रो नम्बरमा, चौथोमा हामीले हेरेका थियौँ, परिवर्तन हुने छैन। जहाँ वचन छैन त्यहाँ परिवर्तन हुँदैन। जुन परिवारमा वचन छैन त्यहाँ परिवर्तन हुँदैन। हाम्रो आदरणीय आमा बुवाहरू, हाम्रो भर्खर चाहिँ VBS हामीले सिकाएका छौँ र हरेक बच्चाले अब चाहिँ हरेक दिन हामी एउटा वर्ड चाहिँ बाई हार्ट गर्छौँ भनेर प्रमिस गर्नुभएको छ। ल, तपाईँहरूले गाइड गर्नुहोस्। पहिला हामी आफैले देखाएर, पहिला हामी आफैले देखाएर उहाँलाई मद्दत गर्नुहोस्। हामीले पनि सायद बिहान बेलुका घरेलु सङ्गति गरिराखेका छौँ, मलाई यो विश्वास छ। तपाईँहरू आफ्नो आफ्नो घरमा र वचन पाठ गर्नुहुन्छ, मलाई यो विश्वास छ, किनकि मैले सुरुबाट यो अनुरोध गर्दै आएको थिएँ। र वचन बिना परिवर्तन हुँदैन भन्ने कुरा हामी हेरिसकेका थियौँ। जस्तो परमेश्वरको वचन चाहिँ के हो? बिउको दृष्टान्त येशूले लिनुभएको छ। जमिनमा तपाईँले मल हाल्नुहोस्, पानी हाल्नुहोस्, दिनको दिन हाल्नुहोस्, तर बिउ छैन भने उम्रिन्छ? उम्रिँदैन। त्यहाँ परिवर्तन आउनलाई बिउ चाहिन्छ। हाम्रो जीवनमा परिवर्तन आउनलाई प्रभुको बिउ चाहिन्छ, जो वचन हो। आमेन। कसरी वचनले परिवर्तन ल्याउँछ हामीले उदाहरणहरू हेरिसकेका थियौँ। लाजरसको जीवनमा, सृष्टिको कुराहरूमा, 38 वर्षको प्यारालाइज व्यक्तिमा जब वचन आयो कस्तो परिवर्तन आयो, हामीले उदाहरण पनि हेरिसकेका थियौँ। आमेन। र पाँच नम्बरमा चाहिँ हामीले एकदम डरलाग्दो कुरा हेरेका थियौँ। यदि वचन छैन भने हामी अन्य केमा बाँच्नेछौँ? इग्नोरेन्समा। केमा बाँचिराख्नेछौँ हामी? इग्नोरेन्समा। र ज्ञानको अभाव चाहिँ दिएको थिएँ। एक्जाम्पल, येशूलाई आएको तेस्रो परीक्षा, तिमीले मलाई भोग्यौ भने म यो सारा पृथ्वी तिमीलाई दिन्छु भनेर चाहिँ शैतानले येशूलाई बोलेको परीक्षा। जब फेसबुकमा मान्छेले त्यो भर्स हाल्दा आमेन कि आमेन, जब येशूले भन्नुभयो शैतान मबाट दूर भइजा, विश्वासीले भन्छन् आमेन आमेन भनेको त्यस्तै पुरा भइजा मेरो जीवनमा। त्यो चाहिँ ज्ञानको अभावले त्यस्तो खतरा हुन सक्छ हाम्रो जीवनमा। मैले त्यो एक्जाम्पल बताइसकेको थिएँ। अब चाहिँ हामी यिनीहरू चाहिँ एक्जाम्पलहरू थिए। अब हामी आजको पोइन्ट 6 पोइन्टमा मैले भनेको थिएँ, यो विषयमा 20 पोइन्ट्सहरू छ मसित, 20 पोइन्ट्सहरू आज सायद 10 सम्म म सक्छु कि नै कोसिस गर्छु र फेरि अर्को एक दिन एक हप्ता हामी सुन्नेछौँ। परमेश्वरको वचन बिना हामी कस्तो हुनेछौँ? प्रभु बिनाको मण्डली हुनेछौँ। के बिनाको? हेर्नुहोस् न, संसार कुन रूपमा ढल्किरहेको छ, सुन्नुहोस्, यी उदाहरणहरू मैले दिएको छु। संसार चाहिँ कुन बाटोमा ढल्किरहेको छ, कता ढल्किरहेको छ, हेर्नुहोस्। संसार चाहिँ आज जुत्ता सुलेस नभएको जुत्ता हामीलाई मनपर्छ, हो कि होइन? एक्जाम्पल, सुलेस छैन, हामी सबैलाई सु चाहिँ सुलेस नभएको मनपर्छ हामीलाई। सबै कुरा माइनसमा जाँदैछ, मैले भन्न खोजेको माइनसमा जाँदैछ। ल यसो ख्याल गर्नुहोस्। मैले थ्री एक्जाम्पल, कम्युनिकेसन, हामी बातचित गर्छौँ, त्यसको लागि वायरलेस भएको छ। के भएको छ? पहिलाको हेर्नुहोस्, टेलिफोन सबै वायरले कनेक्ट हुन्थ्यो, हो कि होइन? आजका कम्युनिकेसनहरू के भएको छ? वायरलेस भएको छ, सबै लेस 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 काट्दै गएको छ। अनि आजको रिलेसन लभलेस, हो कि होइन? आजको सम्बन्धहरू प्रेम बिनाका सम्बन्धहरू बनिरहेका छन्। रिलेसन लभलेस, किनकि रिलेसनको लागि प्रेम चाहिन्छ, हो कि होइन? तर आज धेरैभन्दा धेरै सम्बन्धहरू प्रेम बिनाका सम्बन्ध छन्। त्यो भनेको के हो? अभिलाषा पुरा गर्न मात्रै। के पुरा गर्न? अभिलाषा, शरीरका चाहना पुरा गर्न मात्रै सम्बन्धमा धेरैभन्दा धेरै बाँधिएका हुन्छन्। सबै भन्दिनँ, धेरैभन्दा धेरै भन्दछु। अनि म्यानर म्यानरलेस, म्यानर चाहिँ म्यानरले भरिएको हुन्थ्यो भने अचेल म्यानर चाहिँ म्यानरलेसमा घट्दै गएको छ। ती कुरा मैले एक्सप्लेन गर्नुपर्छ पर्दैन, हामीलाई थाहा छ यो कुरा। डोर, आजका ढोकाहरू किलेस भएका छन्। यो कुरा भन्दाखेरि तपाईँहरू नझुकिनुहोस्, अब धेरै वर्ष लाग्दैन। हामीलाई न त घरको ढोका खोल्न चाबी चाहिन्छ, न त तपाईँको पैसा राख्ने दराज खोल्न चाबी चाहिन्छ, न त तपाईँको गाडीको ढोका खोल्न चाबी चाहिन्छ। अब चाहिँदैन, सबै कुरा चिप्सले गर्नेछ। चिप्सले के गर्नेछ? तपाईँको हातमा वा दाहिने निधारमा हुनेछ बाइबलले भनेको अनुसार, र तपाईँ त्यो सामु गएर हात यस्तो गर्नुहुन्छ, त्यो अटोमेटिक खोलिजान्छ। Everything is going to be keyless. र चिया सुगरलेस, हो कि होइन? आज चाहिँ चिया बनाउँछु है भन्दाखेरि सबभन्दा पहिला चिया नहालेर चिनी नहालेको है भन्नुपर्ने दिनहरू आएको छ। सुगरलेस। अनि आजको के अरे आजको तरकारीहरू सल्टलेस, हो कि होइन? अब के अरे नुन खान डर लाग्छ। सबै कुरा लेस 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 घटाउने प्रक्रियामा छ संसार चाहिँ। अनि कार ड्राइभरलेस, आजका कारहरू अब ड्राइभर चाहिँदैन। के चाहिँदैन? ड्राइभर चाहिँदैन। अरू देशमा त भइसकेको छ सुरुवात, हामीलाई नौलो होला, तर अबका गाडीहरूमा ड्राइभर चाहिँदैन, ड्राइभरलेस। आजका ड्रेसहरू ड्रेसलेस, आजका कपडाहरू कपडा नलगाए जस्तै भइराखेको छ, ड्रेस ड्रेसलेस। अनि चिल्ड्रेन फादरलेस, आजका बच्चाहरू आमा बाबा बिन भएका छन्, हो कि होइन? हो। र आजका विश्वास विश्वास बिना भएको छ। विश्वास गर्छौ गर्छौ, यो हुन सक्छ, कसरी हुन्छ र? आजका विश्वास विश्वास बिनाको विश्वास भइराखेको छ। के भएको छ? फेथ फेथलेस भएको छ आज। र सर्मन वर्कलेस, आजका वचनहरू प्रभुको वचन बिनाका वचनहरू भइराखेका छन्। उताको कथा, उताको स्टोरी, उताको फलानाको फलानाको स्टोरी ल्याएको छ। विश्वासीहरू पेट समाती समाती हाँस्दछ, आजको वचन त मजा लाग्यो। आजका वचनहरू वचन बिनाका वचन भइराखेका छन्, हो कि होइन? येशूले वचन बोलेर कसैलाई हँसाउनु भएन। हामीलाई हाँस्ने वचन मनपर्छ, हाँस्न हुँदैन भनेको होइन, हाँस्नु चाहिँ औषधि हो बाइबलले पनि भन्छ, तर वचन सुनेर हाँस्नु पर्ने खासै परिस्थिति छैन वचनहरूले। जब येशूले वचन बोल्नुहुन्थ्यो नि, मान्छेहरू क्रोधित भएर कपडा च्यात्थे। येशू वचन बोल्दा ढुङ्गा उठाएर हान्थे, किनकि सत्य जहिले पनि कडा हुन्छ। के हुन्छ? सत्य जहिले पनि कडा हुन्छ।
सम्झौताको वचनले आनन्द दिन्छ, तर सत्यताको वचनले त्यसले सताउँछ मान्छेलाई। र आजको चर्चहरू क्राइस्टलेस। आजका चर्चहरू के? क्राइस्टलेस। मैले त्यत्तिकै भनेको छैन, I speak with a proof. र प्रकाश 3 को 20 मा हेर्नुहोस् त एकचोटि। प्रकाश 3 को 20 मा कुनको विषयमा हो? प्रकाशको पुस्तकमा 7वटा मण्डलीको कुरा गर्दैछ। कतिवटा मण्डली? 2 र 3। प्रकाश 2 र 3 अध्यायमा हेर्नु 7 मण्डलीका कुराहरू छन् र अन्तिमको मण्डली यो लौदिकियाको मण्डली हो। कुन मण्डली हो? एकजनाले पढिदिनुहोस् त प्लिज। प्रकाश 3 को 20 मा के भन्दछ?
हेर, म ढोकामा उभिएर
हेर म ढोकामा। तपाईँले माथि शीर्षक हेर्नुहोस्, कुन मण्डली हो यो? शीर्षकमा हेर्नुहोस् के छ? लौदिकिया। यो एउटा मण्डली हो र यो मण्डलीलाई प्रभुले के भन्दै हुनुहुन्छ? हेर म ढोकामा उभिराखेको छु। हजुर।
कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु।
ला भन्नुहोस्, यो मण्डलीभित्र ख्रीष्ट येशू हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? हेलो, येशू कहाँ हुनुहुन्छ? हजुर, बाहिर हुनुहुन्छ। हेर म ढोका बाहिर छु, यदि कसैले मेरो आवाजलाई सुनेर ढोका खोलिदिन्छ भने म बल्ल त्यसपछि आउनेछु र के गर्नेछु? त्योसित भोजन गर्नेछु। भोजनको अर्थ ठुलो छ, म अहिले व्याख्या गर्न सक्दिनँ, समयले मलाई दिँदैन। यो लौदिकियाको मण्डली येशू नै हुनुहुन्न। येशू बिनाको मण्डली कस्तो होला तपाईँ कल्पना गर्नुहोस्। ठ्याक्कै त्यो चित्र त्यहीँ छ भित्र। उनीहरूले भन्छन् हामी धनी छौँ, हामीलाई केही कुराको खाँचो छैन भनेको छ त्यो लौदिकियाको मण्डलीले। तपाईँ भित्र पढ्नुहोस्। तर येशूले भन्नुहुन्छ, उनीहरूले भन्छन् हामी धनी छौँ, येशूले भन्नुहुन्छ तिमीहरू दरिद्र छौ। येशू बिनाको मण्डलीमा के हुन्छ? चोट, घाउ, रिस, डाहा, झगडा, फुटफाट, यी सबै किन मण्डलीमा देख्छौ? किनकि ख्रीष्ट त्यो मण्डलीमा हुनुहुन्न। आज मण्डलीहरू ख्रीष्ट बिनाका मण्डलीहरू धेरै छन्। डर लाग्छ ख्रीष्ट बिनाको मण्डली कस्तो होला? संसारभन्दा पनि डर लाग्दो हुन्छ, संसारभन्दा पनि डर लाग्दो हुन्छ ख्रीष्ट बिनाको मण्डली। त्यो भन्दाखेरि यो हामी एउटा ठुलो समूहको एउटा मण्डली भयो, तर पहिलो मण्डली हामी आफै हौँ। आफैलाई सोचौँ, यदि ममा ख्रीष्ट छैन भने म संसारभन्दा डरलाग्दो व्यक्ति हुनेछु। हामी त्यस्तै हुनेछौँ। मण्डलीमा ख्रीष्ट हुनुहुन्न भने त्यस्तै नै हुनेछ। यसै कारण वचन छैन भने येशू हुनुहुन्न। को हुनुहुन्न? येशू हुनुहुन्न। प्रमाण समेत बोल्दैछु। यूहन्ना 1:1 भन्छ, आदिमा वचन थियो, वचन परमेश्वरसित हुनुहुन्थ्यो र वचन नै को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। अब वचन येशू, वचनको बारेमा येशूलाई बताएको। अब येशू नै वचन हुनुहुन्छ भने अब ममा वचन छैन भने को हुनुहुन्न? ममा येशू हुनुहुन्न। येशू हुनुहुन्न ममा। यदि मण्डलीमा वचन छैन भने येशू हुनुहुन्न, किनकि जहाँ वचन त्यहाँ येशू हुनुहुन्छ। म प्रमाण फेरि पनि देखाउनेछु। यूहन्ना 15:7 र 8 हेर्नुहोस् त। यूहन्ना 15:7 र 8 पढिदिनु होला प्लिज। यूहन्ना 15:7 र 8।
तिमीहरू ममा रह्यौ भने
तिमीहरू ममा रह्यौ भने,
र मेरो कुरा तिमीहरूमा रह्यो भने
मेरो कुरा भनेको वचन, my word भनेको छ इङ्ग्लिस ट्रान्सलेसनमा, मेरो वचन तिमीहरूमा रह्यो भने, के रह्यो भने? सुन्नुहोस्।
तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ।
आमेन। 8 पनि
तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ।
धेरै फल फलाएर, आमेन, हालेलुया। तपाईँ र मैले फल फलाउनलाई एक नम्बर र उहाँको चेला बन्नलाई, के बन्नलाई? हामी उहाँको चेला हो कि होइन? कि हामी विश्वासी मात्रै हो? विश्वासी र चेलाको फरकपन मैले बोलिसकेको छु। हामी उहाँको चेला बन्नलाई र फल फलाउनलाई चाहिँ हामीमा को हुनु पर्यो? वचन हुनु पर्यो। को हुनु पर्यो? वचन। येशूले स्पष्ट भन्नुहुन्छ, यदि तिमीहरू ममा छौ र मेरो वचन तिमीहरूमा छौ भने बल्ल तिमीहरूले फल फलाउनेछौ र तिमीहरू मेरो चेला बन्नेछौ। हालेलुया। भनेपछि यदि वचन छैन भने आज हाम्रो चर्च ख्रीष्ट बिनाको मण्डली हुँदछ। तपाईमा वचन छैन र ममा वचन छैन भने म ख्रीष्ट बिनाको विश्वासी हुँ। के बिनाको विश्वासी?
ख्रिस्ट बिनाको यो हो डर लाग्ने कुरा, वचन बिनाको जीवन। अब भन्नुहोस्, हामीले वचनलाई सुरक्षित राख्न पर्छ कि पर्दैन? अब यस, त्यसको लागि के गर्ने? वचन सुन्नुहोस्, पढ्नुहोस्, घरमा मनन गर्नुहोस्। सन्डेको एउटा सङ्गतिले पुग्दैन हामीलाई। हप्तामा एकचोटि भात खाएर पुग्दैन हामीलाई। हप्तामा 7 दिनमा 14 चोटि हामी भोजन खान्छौँ थोरैमा, त्यो त थोरै हो, मिनिमम हो। तर म्याक्सिमम त के त, कति हुन्छ कति हुन्छ, जो फुड लभर्सहरू हुनुहुन्छ कतिचोटि खानुहुन्छ थाहै छैन। हामीलाई कसरी परमेश्वरको वचन हप्ताको एक दिन खाएर पुग्छ? बिहान बेलुका मनन गर्नुहोस्। यसै कारण बाइबलले भन्छ, धन्य हो त्यो मानिस जसले परमेश्वरको वचनलाई दिन रात मनन गर्दछ। भजन सङ्ग्रह 1 मा, आमेन, 1:1, 2, 3। हामी परमेश्वरको वचन मनन गर्नुपर्छ अनि प्रभु हामीमा बास गर्नुहुन्छ। हालेलुया, आमेन। कति महत्त्वपूर्ण छ हामी वचन जान्नलाई, वचन सुन्नलाई र वचन पालना गर्नलाई। म एकदम छोटकारीमा गइराखेको छु, किनकि धेरै डिटेल गयो भने म अगाडि बढ्नै सकेको छैन। एक हप्तामा दुईटा पोइन्ट्स मात्रै बोल्न सकिराखेको छु। अब 2-7 नम्बरमा, यदि प्रभुको वचन हामीमा छैन भने हामी चाहिँ पापमा जिरहेका हुन्छौँ। हाम्रो जीवन चाहिँ खारिँदैन। के हुँदैन? खारिँदैन। नखारिएको घिउ शुद्ध हुन्छ। हामीलाई घिउको अनुभव छ, यसै कारण मैले घिउको कुरा ल्याउँदैछु। हामी अथवा हाम्रो हजुरबाहरूले चाहिँ जसको पनि गाई त पक्कै भैँसी त पालेरै आउनु भएको छ। घिउ शुद्ध हुनलाई त्यसलाई खार्नुपर्छ कि पर्दैन? खार्नुपर्छ। सुन चाहिँ जमिनबाट निकाल्ने बित्तिकै त्यो शुद्ध हुँदैन, त्यसलाई चाहिँ 1000 डिग्रीमा भन्दा बढ्तामा आगोमा त्यसलाई चाहिँ खार्नुपर्छ अनि त्यसमा भएको अशुद्ध तत्त्व चाहिँ जलेर नष्ट हुन्छ अनि अन्तिममा जुन रहन्छ शुद्ध सुन मात्रै रहन्छ। के रहन्छ? शुद्ध सुन। सुनलाई शुद्ध गराउन खारिनुपर्छ। घिउलाई खार्नलाई के अरे शुद्ध पार्न खार्नुपर्छ। तपाईँ र म शुद्ध हुनलाई प्रभुको वचनले खार्नुपर्छ। हालेलुया। हाम्रो स्क्रिप्चर रिडरले यो भर्स पढिसक्नुभयो, फेरि हामी दोहोऱ्याउनेछौँ। जेरेमिया 23:29, जेरेमिया 23:29, यर्मिया 23:29 कसैले मलाई पढिदिनुहुन्छ प्लिज मेरो लागि?
मेरो वचन आगो जस्तै छैन र?
यस, यतिमै राख्नुहोस् र तपाईँले त्यो वचन त्यहीँ राख्नुहोस् ल, किनकि अर्को पोइन्टमा हामी त्यसमा जानेछौँ। फेरि अर्को पोइन्टमा यहाँ दुईवटा महत्त्वपूर्ण कुरा भनिएको छ, सुन्नुहोस्। वचनमा शक्ति छ। यहाँ सुन्नुहोस्, के मेरो वचन आगो जस्तो होइन र? आगोले के गर्छ? खार्ने काम गर्छ। के गर्छ? खार्ने काम गर्छ। सुनलाई आगोले खारेको चाहिँ धेरै भर्सहरू मैले दिएको छु यहाँ। जकरिया 13:9 हेर्नुहोस्। I will bring the one third through the fire. एक तिहाईलाई म आगोबाट ल्याउँछु। Will refine them as silver is refined and test them as gold is tested. They will call on my name and I will answer them. I will say, this is my people. एक तिहाईलाई, किन एक तिहाई यो इजरायलीको विषयमा म अहिले एक डिटेल गर्दिनँ, इम्पोर्टेन्ट छ यसको, तर म एक तिहाईलाई चाहिँ आगोबाट ल्याउने छु। के भएर? किनकि आगो बिना खारिन सक्दैन। र त्यो आगो हाम्रो लागि के हो? परमेश्वरको वचन हो। हालेलुया, हालेलुया। जो वचनलाई प्रेम गर्छ, जो वचनलाई मनन गर्छ, त्यही वचनले उसलाई खारेको खारे हुन्छ। हामीलाई थाहा पनि हुँदैन, हामी खारिरहेका हुन्छौँ। हालेलुया, आमेन। तपाईँले मैले थाहा पनि नपाएर हामी भित्रबाट खारिरहेका हुन्छौँ जब हामी वचन पढ्दै जान्छौँ, वचन मनन गर्दै जान्छौँ। यसै कारण हामी खारिनु खाँचो छ। हालेलुया। भजन सङ्ग्रह 119:9-11 दाउदले भनेको साह्रै मनपर्ने वचन। How can a young man keep his way pure? हाम्रो यो टपिक के छ? वचन बिना हामी पापको जीवन जिउँछौँ। के को जीवन? पापको जीवन। तर यदि वचन छ भने वचनले पापलाई चाहिँ नष्ट पार्छ र हामीमा असल कुरा त्यसले के अरे शुद्ध गराउँदै लान्छ। हालेलुया, आमेन। भजन सङ्ग्रह 119:9-11 एउटा जवान मानिसले आफ्नो बाटो कसरी शुद्ध राख्न सक्छ? हो कि होइन? त्यस्तै छ, एकचोटि पढिदिनुहोस्।
जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ?
वाउ, जवानले एकैछिन, किन जवानले भनेको छ? किनकि सबैभन्दा कष्ट चाहिँ परीक्षा बढी चाहिँ जवानलाई आउँछ, किनकि जवानको बानी नै चुलबुले बानी हुन्छ। अब एउटा जवानले कसरी आफ्नो मार्ग निष्खोट अथवा पवित्र राख्न सक्छ? हजुर फेरि पढिदिनुहोस्।
जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ?
चोखो राख्न सक्छ।
तपाईँका वचन अनुसारको जीवन बिताएले।
तपाईको वचन अनुसारको जीवनले। हालेलुया। मेरो युथहरू, तपाईहरू चोखो रहन चाहनुहुन्छ? You want remain pure? पवित्र जिउन चाहनुहुन्छ? वचनलाई खानुहोस्, वचनलाई पालना गर्नुहोस्, त्यसले मात्रै हामीलाई चोखो राख्न सक्छ। हामीले केही हप्ता अगाडि यो बरालिएको र टेढा पुस्तामा हामीलाई को जस्तो चम्किनु प्रभुको इच्छा छ? तारा जस्तो चम्किनु प्रभुको इच्छा हामीमा छ। हामी त्यसरी कसरी चोखो र चम्किन सक्छौँ? जब हामी प्रभुको वचन पालना गर्दछौँ। हालेलुया, हालेलुया। हामी मध्ये जो पनि युथ, आमा बुवा जो पनि, यदि तपाईँ र म आफ्नो जीवनलाई शुद्ध राख्न परिश्रम गरिराखेको छ अथवा हामीलाई गाह्रो भइराखेको छ भने आज तपाईँलाई यही नै फर्मुला एउटा छ, प्रभुको वचन सुन्नुहोस्, पढ्नुहोस् र त्यसलाई पालना गर्नुहोस्। हालेलुया। यदि हाम्रो आदतहरू हुन सक्छ, खाने आदत, पिउने आदत, बोल्ने आदत, जाने आदत, यदि यी कुरामा हामी सङ्घर्ष गर्दैछौँ भने हाम्रो बाटो चोखो राख्न सक्ने एउटा मात्रै उपाय हो, प्रभुको वचन अनुसार चलेर। हालेलुया। वचनलाई लिनुहोस्, वचनलाई स्वीकार्नुहोस्, वचन अनुसार जिउनुहोस्। यसै कारण दाउदले भन्दैछन्, सुन्नुहोस्, यसै कारण सुन्नुहोस्, यसै कारण 10मा I seek you with all my heart, यसै कारण तपाईँको वचनले मात्रै म चोखो हुन सक्छु, यसै कारण अब म तपाईँलाई खोज्दैछु। हालेलुया, हालेलुया। म तपाईँलाई खोज्दछु ताकि म तपाईँ एक्चुअली सुनौँ
म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु।
सम्पूर्ण हृदयले। विश्वासीजन, हामीले प्रभुलाई कति कति भागले खोज्छौँ? 100मा कति भाग हामी प्रभुलाई दिन्छौँ भन्नाले पैसा भनेको होइन, हाम्रो हृदय भनेको। प्रभुको लागि कति एक भाग 1% मात्रै लिएर आउनुहुन्छ प्रभुमा? नो, 100% प्रभुलाई सुम्पिनुहोस् हृदय। आमेन। कति पर्सेन्ट? यसै कारण बाइबलले भन्छ मत्ती 19:23 परमेश्वर आफ्नो परम प्रभुलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले प्रेम गर्नु। आमेन। दाउद सम्पूर्ण हृदय लिएर गएका थिए। हृदयलाई नबाँड्नुहोस्, हृदय पुरा प्रभुलाई सुम्पिनुहोस्। हालेलुया, आमेन। हजुर, पढ्दै जानुहोस्।
तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु।
आमेन। यदि दाउदबाट हामी पाठ सिक्छौँ भने हामी पनि बाँच्छौँ। ल, यो भजन सङ्ग्रह 119 चाहिँ दाउदले पाप गरेर पश्चाताप गरेपछि लेखिएको भजन हो। मैले धेरैचोटि भनेको छु। भजन सङ्ग्रह 51 मा उसको रिपेन्टेन्स प्रेयर, उसले के पाप गर्यो? दुईटा ठुला पाप गर्यो, व्यभिचार गर्यो। व्यभिचारलाई लुकाउनलाई हत्या पनि गर्नु पर्यो। के गर्नु पर्यो? मेरो प्रियजनहरू, तपाईँले एउटा झुट बोल्नुहुन्छ, त्यो झुटलाई ढाक्नलाई अर्को झुट बोल्नुपर्छ। दाउदले आफ्नो व्यभिचारलाई लुकाउनलाई बेत्सेबाको श्रीमानलाई मार्नु पर्यो, उसले अर्को पाप गरे। यसै कारण पाप लुकिँदैन, जति लुकाउन खोजे तापनि लुकिँदैन। दाउदले लुकाउन सकेन। यसै कारण उनले जब पश्चाताप गरे 51 मा, साम्स 51 मा, यो पछिको जीवन उसको पश्चातापिक जीवन हो र उसको पश्चातापिक जीवन हेर्न सुन्दर छ। आमेन। र भन्दैछन्, अब चाहिँ प्रभु मलाई थाहा भयो, अब चाहिँ थाहा भयो, तपाईँको वचन बिना म शुद्ध रहन सक्दिनँ, मलाई थाहा भयो। यसै कारण म तपाईँको वचनलाई मेरो हृदयमा सुरक्षित राख्दछु ताकि म तपाईँको विरोधमा पाप नगरौँ भनेर। आमेन। मेरो जवान भाइ बहिनीहरू, हाम्रो हरेक मार्गमा हामी शुद्ध रहनलाई एउटा उपाय छ, प्रभुको वचन अनुसार चल्नु। आमेन। वचन अनुसार चल्नुलाई पहिला वचनै थाहा हुनु पर्यो नि त, होइन र? वचन थाहा नभएपछि कसरी वचन अनुसार चल्ने? यसै कारण वचनलाई प्रेम गर्नुहोस्, वचन खानुहोस्, खानुहोस्। जसरी शरीर बाँच्नलाई तपाईँले भोजन खानुहुन्छ अनि रोटी भात खानुहुन्छ, त्यस्तै गरी हाम्रो आत्मा बचाउनलाई वचन खाउँ, आत्मिक वचन। आमेन, आमेन। ठिक छ, यो पोइन्टलाई पनि म यतिमा एक्सप्लेन गर्छु। धेरै पदहरू छन्। भजन प्रभाव हितोपदेश 17:3 पढ्नुहोस्, 1 पत्रुस 1:6-7 हेर्नुहोस्, भजन सङ्ग्रह 12:6 हेर्नुहोस्। तपाईँको वचन शुद्ध छ र त्यो चाहिँ भट्टीमा शुद्ध गरिएको खर्याएको चाँदी जस्तो 7 गुणा शुद्ध। हेलो, पृथ्वीमा the purest substance चाहिँ गोल्ड मानिन्छ, एउटा सुन प्युरेस्ट सब्सटेन्स, किनकि त्यसमा अशुद्ध तत्त्वहरू सबै खारेर निकालिएको हुन्छ। अब प्युरेस्ट सब्सटेन्स गोल्ड र सिल्भर यदि हामी त्यसलाई शुद्ध मान्छौँ भने प्रभुको वचन 7 गुणा शुद्ध छ त्योभन्दा। हालेलुया। कति गुणा? 7 गुणा शुद्ध छ प्रभुको वचन। यो शुद्ध वचनलाई खानुहोस्, हामी पनि त्यो मार्गमा हिँड्न सक्नेछौँ। आमेन, आमेन।
अलराइट, नेक्स्ट पोइन्टमा living with hardened hearts. Please सबैजनाले ध्यान दिनुहोस्। युथ, बाबा आमा सबैजनाले ध्यान दिनुहोस्, म आफै ध्यान दिनेछु। प्रभुको वचन बिना हाम्रो हृदय कठोर भएर हामी बाँच्नेछौँ। कस्तो हृदय? कस्तो हृदय? कठोर हृदय। आज मेरो आमा बुवाहरू, तपाईँले आफ्नो छोराछोरीलाई धेरै माया गर्नुहुन्छ, राम्रो, एकदम राम्रो माया गर्नुहोस्, किनकि आफ्नो छोराछोरी हो। तर एउटा कुरा, तपाईँ र मैले कतिचोटि प्रभुको विरोधमा पाप गरेका छौँ। एफिसी 6 को अध्यायले के भन्छ? छोराछोरी हो, आफ्नो आमा बाबाको आज्ञा पालना गरौँ। तर ठ्याक्कै उल्टो भएको छ हाम्रो जीवनहरूमा। हाम्रो बच्चाले हाम्रो कुरा मान्दैनन्, हाम्रो बच्चाहरूको कुरा बाबा आमाले मान्दछन्। उल्टो, उल्टो, उल्टो हो कि होइन? मैले झुट बोलेको छु भने म रोकिन्छु। प्रभुको वचनले भन्छ, छोराछोरी हो, children obey your parents in the Lord. तपाईँको कुरा ओबे गर्ने होइन बाबा आमाले, वचनको विरोधमा छ त्यो। तपाईँहरूले आमा बाबाको आज्ञा पालना गर्ने हो। You shall obey your parents in the Lord, for this is right भन्छ बाइबलले। हामी गल्ती गर्छौँ, हामी बच्चाको कुरा हामीले आज्ञा पालना गर्ने होइन, उनीहरूले हाम्रो आज्ञा पालना गर्नुपर्छ। यो प्रभुको वचन हो। किन हामीलाई गाह्रो भइरहेछ परिवार चलाउनलाई? किनकि हामी वचन अनुसार चलेका छैनौँ। ख्याल गरौँ आमा बुवाहरू पनि। अनि आज तपाईँले आफ्नो छोराछोरीलाई सबैभन्दा राम्रो पढाइ दिनुभएको छ, स्कुल the best one दिनुभएको छ, कपडा सबैभन्दा राम्रो दिनुभएको छ, खानकी सबैभन्दा राम्रो दिनुभएको छ, तर पनि तपाईँको छोराछोरीका मन ढुङ्गा जस्तो भएको छ। किन थाहा छ? संसारको सबै कुरा राम्रो कुरा दिनुभयो, तर सबभन्दा उत्तम कुरा दिन बिर्सिनु भयो, त्यो हो परमेश्वरको वचन। के हो? परमेश्वरको वचन। सबै राम्रो कुरा दिनुभयो, गुड दिनुहोस्, तर सबैभन्दा उत्तम कुरा दिन बिर्सिनु भयो, जो चाहिँ परमेश्वरको वचन हो। आज किन हाम्रो छोराछोरीहरू यति कठोर भएका छन्? बाबा आमाले भनेको कुरा मान्दैनन्, जब राम्रो कुरा नै गरिराख्नु भएको छ, राम्रै कुरा दिइराख्नु भएको छ, किनकि हामीले उत्तम कुरा बिर्सिएका छौँ। आउनुहोस् भएको यिर्मिया 23:29 फेरि हामी पढ्नेछौँ।
चट्टानलाई चुरचुर पार्ने
हजुर, सुरुबाटै पढ्नुहोस् त्यसको।
के मेरो वचन आगो
के मेरो वचन आगो जस्तो छैन? आगोले के गर्छ? खर्याउँछ। के गर्छ? खर्याउँछ, अशुद्धलाई हटाउँछ र शुद्धलाई मात्रै राख्छ। हामी शुद्ध रहनलाई प्रभुको वचन बाहेक अरू उपाय छैन। हजुर, अनि नेक्स्ट।
चट्टानलाई चुरचुर पार्ने के त्यो एउटा ठुलो घन झैँ छैन र?
वाउ, के चट्टानलाई चूर्ण पार्ने मेरो वचन चाहिँ घन जस्तो छैन र? ठुलो घन भनेको छ। 20 माटोल भन्छौ नि, 20 माटोल कतिले देख्नु भएको छ? 5 किलोको हुन्छ होला सायद, हो। ठुला ठुला ढुङ्गा फोड्दाखेरि ड्याङ कि ड्याङ हान्ने। प्रभुको वचन 20 माटोल जस्तो छ, ठुलो घन जस्तो छ, त्यसले ढुङ्गा जस्तो हृदयलाई पनि चूर्ण पार्न सक्छ। हालेलुया। आज तपाईँको छोराछोरीहरू ढुङ्गा जस्तो, तपाईँले भनेको कुरा मान्दैनन्, यो नखा भने खान्छन्, त्यहाँ नजा भने जान्छन्, यता आइज भने आउँदैनन्, चर्च जाम भन्दा जाँदिन भन्छन् भने तपाईँको छोराछोरीको हृदय ढुङ्गा बराबर भएको छ। त्यो ढुङ्गालाई फोर्ने एउटा मात्रै उपाय छ, परमेश्वरको वचन। हालेलुया, परमेश्वरको वचन। इजिकलको पुस्तकमा हामी हेर्नेछौँ। इजिकल 36:26 के भनेको छ? 36 र 27 मा, सरी 26 र 27 मा,
म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु
म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। हालेलुया। यदि हाम्रो हृदय ढुङ्गा जस्तो भएको छ भने, यदि हाम्रा भाइ बहिनी जवानहरूको हृदय ढुङ्गा जस्तो भएको छ भने, यदि बाबाहरूको हृदय श्रीमती हाम्रो आमाहरू कतिचोटि आफ्नो श्रीमानको ढुङ्गा जस्तो हृदयदेखि हैरान हुनुभएको छ, प्रभुको वचनले मात्रै फोर्न सक्छ। प्रभुको वचनले मात्रै फोर्न सक्छ। मेरो वचनले हुँदैन, मैले बोलेका शब्दले हुँदैन, मैले गरेका योजनाले हुँदैन, म बेफल हुनेछु, म सफल हुने छैन। तर प्रभुको वचन सफल हुनेछ, किनकि त्यो अनन्तकालको लागि स्थापित छ। हालेलुया, आमेन। आज हाम्रो बीचमा प्रभुलाई धन्यवाद दिन्छु। कतिजनाले आफ्नो ढुङ्गा जस्तो हृदयलाई सायद वचनद्वारा फोरेर नयाँ हृदय पाउनु भएको छ। हालेलुया, हालेलुया। तपाईँहरू खुसी हुनुहुन्छ कि नै? त्यसै प्रभुलाई एकचोटि धन्यवाद दिनुहोस् न। हो, मैले ताली बजाउनुहोस् भन्नु पर्दैन ल, खुसी भयो भने बजाइहाल्नुहोस् न, प्रभुलाई धन्यवाद दिनुहोस् न। वचन मात्रै उपाय छ। परमप्रभुले भन्नुहुन्छ, म अब तिनीहरूलाई एउटा नयाँ हृदय दिनेछु। हजुर पढ्नुहोस्।
र तिमीहरू भित्र म नयाँ आत्मा हालिदिनेछु।
नयाँ आत्मा हालिदिनेछु।
हजुर,
तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर
ढुङ्गाको हृदयलाई निकालेर
म त्यसको सट्टा तिमीहरूलाई मासुको हृदय दिनेछु।
प्रभुले म सर्जरी गर्छु भन्दै हुनुहुन्छ। के गर्छु? कतिलाई प्रभुले सर्जरी गरिसक्नु भएको छ, अझै पनि सर्जरी गर्नु बाँकी छ हाम्रो मण्डलीमा। र परम प्रभुले भन्नुहुन्छ म सर्जरी गर्नेछु, अपरेसन गर्नेछु। भर्खर चाहिँ हाम्रो बुवाले, हाम्रो सर सनमको बुवाले पनि अपरेसन गरेर आउनुभएको छ, ढुङ्गाको अपरेसन। भित्र ढुङ्गा बोक्नु कति गाह्रो हुन्छ, हो कि होइन? ढुङ्गा बोक्नु सजिलो हुन्छ? तपाईँले आफ्नो परिवारमा ढुङ्गा भएको छोराछोरीलाई बोकेर बस्नु कति गाह्रो भयो होला? ढुङ्गा बोकेको श्रीमानलाई लिएर बस्नु कति गाह्रो भयो होला? छोड्नु भनेको छैन ल, गाह्रो भयो भनेर त्यसलाई तोड्नुहोस् भन्दैछु। र त्यो तोड्नलाई प्रभुको वचन मात्रै उपाय छ। हालेलुया। प्रभुले स्वयं भन्नुहुन्छ म अपरेसन गर्नेछु, त्यो ढुङ्गाको हृदयलाई म हटाइदिनेछु र म तिनीहरूलाई नयाँ हृदय दिनेछु। नयाँ हृदय, के को हृदय? मासुको हृदय दिनेछु। हालेलुया। मासुको हृदय दिनेछु। हजुर पुरा पढिदिनुहोस् त्यो पद
मैले तिमीहरूका पिता पुर्खालाई दिएको देशमा तिमीहरूलाई रहने छैनौ।
27।
27।
हजुर,
अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु।
अनि म मेरो आत्मा तिमीहरूमा हाल्नेछु। ढुङ्गाको हृदयमा परमेश्वरको आत्मा बास गर्न सक्नुहुन्न। सक्नुहुन्छ? सक्नुहुन्न। त्यसलाई नयाँ गरी अपरेसन गर्नै पर्छ र सर्जरी गर्नै पर्छ र त्यसलाई मासुको हृदय बनाउनु पर्छ। अनि परमेश्वरको आत्मा हामीमा आउनुहुन्छ। हालेलुया। अब भन्नुहोस्, वचन पहिला आउँछ, त्यसले ढुङ्गा फोर्छ वचन, अनि त्यसपछि बल्ल के आउँछ? आत्मा, परमेश्वरको आत्मा। मैले मेरो मण्डली परिवारलाई भनिराखेको छु, आज धेरै गलत शिक्षाहरू संसारमा छन्। आज वचनको समय गयो, अब आत्माको युग हो। वचन गलत। पहिला वचन, जहाँ वचन छ त्यहाँ परमेश्वरको आत्माले काम गर्छ। हालेलुया। जहाँ वचन छ त्यहाँ आत्माले काम गर्नुहुन्छ। हेर्नुहोस्, यहाँ पहिला वचन आउँछ, ढुङ्गालाई फोर्छ, त्यसपछि I will pour out my spirit in you. Hallelujah. भनेपछि यो व्यक्ति पूर्ण रूपमा नयाँ भयो कि भएन? भयो। कसरी? ढुङ्गा थियो, प्रभुले सर्जरी गर्नुहुन्छ वचनद्वारा, हतौडाबाट माटो 5 किलोको माटोले हान्नुहुन्छ, त्यो ढुङ्गालाई चकनाचुर पार्नुहुन्छ अनि परमेश्वरले मासुको हृदय दिनुहुन्छ। ढुङ्गा जस्तो हृदयलाई चलाउने अर्कै आत्मा हुन्छ। के आत्मा हुन्छ? छुट्टै आत्मा हुन्छ। विद्रोहको आत्मा हुन्छ, एरोगेन्सको आत्मा हुन्छ, घमण्डीको आत्मा हुन्छ। तर जब त्यो ढुङ्गा फोर्छ, हृदय पनि नयाँ आउँछ अनि नयाँ आत्माले पनि काम गर्न थाल्छ, जो चाहिँ परमेश्वरको आत्मा। हालेलुया। जब वचन आयो, आत्मा आयो, त्यो व्यक्ति पूर्ण रूपमा नयाँ भयो। हालेलुया। यदि हामी त्यो नयाँ हुन चाहन्छौँ भने हामीलाई वचनको खाँचो छ। यसै कारण दोस्रो कोरिन्थीको पुस्तकले भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो अब नयाँ सृष्टि हो, नयाँ सृष्टि हो। आमेन। यसको लागि वचनको खाँचो छ। आज यदि हाम्रो परिवारहरू ढुङ्गा जस्तो कठोर भएका छन् भने नि, तपाईँको राम्रो अझै ड्रेस किनेर दिनुहोस्, त्यसले पनि समस्या समाधान हुँदैन। आज मलाई राम्रो कपडा दिनु भनेर झगडा गर्छ, किनेर दिनुहुन्छ, तर पनि त्यसले अन्त्य हुँदैन। मलाई मिठो खाना चाहियो, दाल खाँदिनँ भनेर थाल घौट्याउलान्। यस्ता छन् हाम्रो भाइ बहिनीहरू। तपाईँले मासु किनेर दिनुहुन्छ, तर पनि समस्याको समाधान हुँदैन। वचन दिनुहोस्, वचनले त्यो ढुङ्गालाई तोड्छ, नयाँ हृदय दिन्छ, नयाँ आत्मा आउँछ। दाल भात दिनुहोस् प्रभु, धन्यवाद भनेर स्वीकार्छन्। हालेलुया। सुन्दर छ प्रभुले दिन खोजेको जीवन, तर हामीले त्यो जीवन पाइरहेका हुँदैनौँ, किनकि हामी वचनमा हुँदैनौँ। कहाँ हुँदैनौँ? वचनमा हुँदैनौँ। Point number 9, no healing. जहाँ प्रभुको वचन छैन त्यहाँ चङ्गाई हुँदैन। यी पदहरू छिटो छिटो खोल्नुहोस् ल हजुर, ल। जहाँ प्रभुको वचन छैन त्यहाँ चङ्गाई आउँदैन। के आउँदैन? चङ्गाई आउँदैन। चङ्गाई भन्ने बित्तिकै हामीलाई सबैभन्दा पहिला सोच चाहिँ शरीरको रोगको चङ्गाईको विचार आउँछ। तर चङ्गाई हुनुपर्ने कुराहरू धेरै छन्, शरीरको रोग मात्रै होइन, आत्माको रोगहरू, हृदयका चोटहरू, मनका भावना, इमोसनल चोटहरू, इमोसनल हर्ट्सहरू, यी सबै निको हुनलाई प्रभुको वचन बाहेक अरू उपाय छैन। मलाई ज्वरो आयो, मेडिकलमा गएर प्यारासिटामोल खाएँ, ज्वरो त हट्यो, तर मनको ज्वरो कसले हटाउन सक्छ? चिन्ता र फिक्रीको ज्वरो कसले हटाउन सक्छ? मनमा लागेका चोटहरू, रिसहरू कसले हटाउन सक्छ? औषधिले हटाउन सक्दैन, प्रभुको वचनले सक्दछ। हालेलुया। हजुर पढौँ भजन सङ्ग्रह 107:20 मा।
उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो
हजुर फेरि पढिदिनुहोस्।
र तिनीहरूलाई मृत्युको खाडलबाट उक्साउनुभयो।
आमेन। फेरि पढिदिनुहोस्। यो पद एकदम सुन्दर छ ल, यो पद हृदयमा लेखेर राख्नुहोस्। हजुर, उहाँले आफ्नो वचन, कसले?
उहाँले आफ्नो वचन पठाउनु भएर
उहाँले भनेको पिताले। कसले? पिताले कसलाई पठाउनु भयो? आफ्नो वचनलाई। को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। वचन पठाउनु भयो, हो कि होइन? कसलाई पठाएर निको पार्नु भयो? कसलाई पठाएर? वचन पठाएर, जो येशू ख्रीष्ट आफै हुनुहुन्छ। यो वचन पिताले संसारमा सबै समस्यालाई निको पार्नलाई उहाँले आफ्नो वचन पठाइसक्नु भएको छ। हालेलुया। यदि हामीले त्यो वचनलाई प्रेम गर्छौँ भने त्यो वचनले हामीलाई निको पार्ने काम गर्नुहुन्छ। आमेन, आमेन। हजुर, मत्ती 8:16
जब साँझ पर्यो
लुक, हजुर।
तब तिनीहरूले उहाँका भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई।
वचनद्वारा नै, के द्वारा? येशूले धेरै भूत लागेका आत्माहरूलाई, भूत लागेका मानिसलाई निको पार्नुभयो। के द्वारा? के द्वारा? वचनद्वारा। किनकि वचनलाई पिताले पठाउनु भयो निको पार्नलाई। हालेलुया, हालेलुया। येशूलाई आएको तीनवटा परीक्षा पनि उहाँले केले जित्नु भएको थियो? वचनले। केले? व्यवस्थाको पुस्तकबाट वचन निकालेर शैतानलाई प्रहार गर्नुभएको थियो येशूले। लेखिएको छ भन्नुभयो। के भन्नुभयो? लेखिएको छ। कहाँ? व्यवस्थाको पुस्तकमा लेखिएको छ। येशूले हरेक काम उहाँले वचनद्वारा गर्नुभयो। रोगीलाई निको वचनद्वारा पार्नुभयो, भूत आत्मालाई धपाउनु भयो वचनद्वारा, आफूलाई आएको परीक्षा वचनद्वारा जित्नुभयो। हालेलुया। आज हाम्रा विश्वासीहरू वचन बिना जिइरहेको छ भने हामी कसरी विजय हुने? कसरी विजय हुने मेरो प्रियजनहरू? हजुर, लुकाको 4:18-19 एकदमै महत्त्वपूर्ण। येशूलाई किन पिताले पठाउनु भयो सुन्नुहोस्।
परमप्रभुका आत्मा म माथि छ,
परमप्रभुको आत्मा म माथि, यो चाहिँ येशूको बारेमा हो वचन, यो लुकाले बोल्दैछन्। हजुर,
किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले
एक नम्बर, परमेश्वरको आत्मा येशूमाथि किन छ? गरिबलाई सुसमाचार सुनाउनलाई। हजुर,
मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न
कैदीहरूलाई छुटकारा दिनको लागि। यो जेलको कैदीहरू भनेको होइन ल, पापको जेलमा भएका कैदीहरूलाई भनेको, नत्र येशू गएर ऊ त्यहाँ सेन्ट्रल जेलमा भएकालाई निकाल्नुहुन्न। यो चाहिँ उनीहरूले गरेको कामको प्रतिफल हो, किनकि बाइबलले भन्छ जसले जे गर्छ त्यस्तै कटानी गर्नु पर्छ। पापको कैदमा भएकाहरूलाई छुटकारा दिनलाई। हजुर,
र अन्धाहरूलाई दृष्टि दिन,
अन्धाहरूलाई दृष्टि, येशूले अन्धालाई दृष्टि दिनुभयो कि नै? दिनुभयो कि नै? दिनुभयो। हजुर,
थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति
थिचो मिचो परेकाहरूलाई स्वतन्त्र तुल्याउनलाई।
र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ।
हालेलुया, आमेन। येशू यो कारण आउनुभएको पृथ्वीमा निको पार्नलाई, स्वतन्त्र तुल्याउनलाई, पापबाट स्वतन्त्र तुल्याउनलाई येशू आउनुभएको। र यदि कसैले त्यो वचनलाई प्रेम गर्छ, वचन अनुसार चल्छ भने त्यसले चङ्गाई पाउनेछ। हालेलुया, हालेलुया। धेरै आनन्द लागेको छ त मलाई त बोल्दा पनि, झन् यसलाई पालना गर्दा कस्तो आनन्द हुन्छ होला। आज किन हाम्रो धेरै क्रिस्चियनहरू, विश्वासीहरू शारीरिक रोग, आत्मिक रोग, भावनात्मक रोग, इमोसनल रोग, क्षमा दिन नसक्ने रोगमा हामी जिरहेका छौँ? किनकि हामीमा वचनको अभाव छ, वचनको अनिकाल छ। हामीमा वचन पालना गरिराखेका छैनौँ। त्यसै कारण हामी यस्ता चोटले भरिएर बसेका छौँ। आज येशू वचन बनेर आउनुभयो हामीलाई यी सबैबाट निको पार्नलाई। म यो वचनलाई भरोसा गरेर भन्दछु, जतिजनाले टाउको दुख्छ, रुवा लाग्छ, ज्वरो आउँछ, तपाईँ आज सन्चो भएन भने मण्डली आउनुहुन्न नि, तपाईँ नोक्सानी बोक्दै हुनुहुन्छ। विश्वास लिएर रोगसित आउनुहोस् न, तपाईँ वचन सुन्दा सुन्दा निको भएर जानुहुनेछ। हालेलुया। प्रार्थना गर्दछु यो वचनले आज पनि यहाँ जतिजना त्यो रोगहरू लिएर आउनुभएको छ, तपाईँहरू स्वतन्त्र हुनलाई घोषणा गर्दछु। धेरैभन्दा धेरै गवाईहरू वचन सुन्दा सुन्दा निको भएका गवाईहरू धेरै छन्। विश्वास लिएर आउनुहोस् वचन लिनलाई, वचनले तपाईँलाई स्वतन्त्र तुल्याउनु हुनेछ। हालेलुया। आज मण्डली परिवारलाई नि मलाई चिन्ता लाग्छ, टाउको दुख्यो भने मण्डली आउँदैनन्, तर टाउको दुख्यो भने त जागिर त जान्छन् फेरि, हो कि होइन? आज अलिक पेट भ्यास्यो पास्टर भन्छन्, तर तो दुकान ते जाते तो पेट दिया नभए दुकान रोटी बुझाउनु परे। चर्चको लागि सानो समस्या पनि ठुलो समस्या, तर बाहिरको लागि ठुलो समस्या पनि इकु हराइ ठिक छ म हो कि होइन? बाहिर जाँदा चाहिँ ठुलो समस्या त पनि नै म ठिकै छु, तर मण्डलीको लागि सानो समस्या पनि पहाड बनि जान्छ, मण्डली आउने इच्छा नभएर। विश्वास गर्नुहोस् वचनको शक्तिमा। हालेलुया। वचनको शक्तिमा विश्वास गर्नुहोस्, आउनुहोस् वचनको लागि, प्रभुले स्वतन्त्रता ल्याउनु हुनेछ। अन्तिम पोइन्ट, लास्ट पोइन्ट बोल्नेछु, स्वोर्ड अफ the spirit. यदि वचन बिना हामी चाहिँ हारको जीवन जिइरहेका हुन्छौँ। के को जीवन? Defeated life. We live a defeated life every time. वचन बिना। आजबाट त म खाँदिनँ भन्नुहुन्छ, भोलिबाट फेरि टक्क सुरु भइहाल्छ। किन? वचनै छैन त। पहिला वचनले भर्नुहोस् न, पहिला वचनले भर्नुहोस् न। वचन छैन, वचन छैन। यसै कारण हामी हरेक बेलामा हारको जीवन जिइरहेका हुन्छौँ। के को जीवन? हारको जीवन। रिसको अगाडि हारिहाल्छौँ हामी। आजदेखि म रिसाउँदिनँ, या त म सिक्री लगाइदिन्छु मुखमा, होइन, लगाम लगाइदिन्छु, जिपर लगाइदिन्छु मुखमा, आजबाट म रिसाउँदिनँ ल, रिसाउँदिनँ ल। 2 घन्टा 3 घन्टा, धेरैमा 1 घन्टा, अर्को दिनमा चाहिँ 2 दिनको जम्मा गरेर एकैचोटि, 2 दिनको जम्मा गरेर एकैचोटि जानु। पहिलाभन्दा नि गाह्रो अहिले त बोक्नलाई। हामी हारेको जीवन जिइरहेका छौँ। किन? किनकि वचन छैन हामीमा। के छैन? हामी भविष्यको डरमा हारिरहेका छौँ, चिन्ता फिक्रीमा डर हारिरहेका छौँ, एडिक्सनमा हारिरहेका छौँ। गुटखा शिखर आजबाट म खाँदिनँ भन्नुहुन्छ, तर भोलि खाइजानुहुन्छ। हारिराख्नु भएको छ। के गरिराख्नु भएको छ? हारिराख्नु भएको छ। यौनमा हारिराखेका हुन्छन् कति विश्वासीहरू, पैसामा, झुटमा, रिसमा अनि अरू अन्य परीक्षामा हामी किन हारेको हारे हामी हुन्छौँ? किनकि हामीमा हतियार छैन। के छैन? के छैन? युद्धमा सिपाही जाँदाखेरि सिपाही, यहाँ कुमार आउनुभएको छ, कुमार परिय आउनु भएन। हाम्रो सिपाही जनहरू यहाँ हुनुहुन्छ, कोही हात देखाउनुहोस् त प्लिज। सिपाही एक्स हाम्रो पेन्सनर। युद्धमा जाँदा हतियार बिना जानुभयो भने युद्ध जित्नुहुन्छ? असम्भव छ। त्यो युद्ध जित्नलाई हतियार लिएर जानुपर्छ। हाम्रो विश्वासी जीवनको हतियार एउटा मात्रै छ, त्यो परमेश्वरको वचन। हालेलुया, आमेन। परमेश्वरको वचन। आउनुहोस्, हामी एफिसी 6:17 पढ्नेछौँ। एफिसी 6:17। Oh, thank you, Lord.
मुक्तिको टोप लगाऊ
मुक्तिको टोप लगाऊ। यो चाहिँ आत्मिक हतियारहरू धेरै छन् ल यहाँ लिस्टहरू, तर आज म बोल्दिनँ, कुनै दिन पुरै आत्मिक हतियारको विषयमा बोल्नेछु। आज चाहिँ एउटा हतियारको मात्रै कुरा गर्दैछु मैले। के को हतियार? आत्मिक हतियार। कतिवटा? एउटा। आज चाहिँ म एउटा मात्रै कुरा गर्छु। हजुर, मुक्तिको तोप, यसको विषयमा कुरा गर्ने छैनौँ आज।
र पवित्र आत्माको तरवार लेऊ,
पवित्र आत्माको तरवार ल्याऊ। के को तरवार? के को तरवार? र त्यो तरवार के हो? हजुर पढ्नुहोस्।
जो चाहिँ परमेश्वरको वचन हो।
जो चाहिँ परमेश्वरको वचन हो। हालेलुया। हाम्रो युद्ध शरीर र रगत र मासुको होइन। शरीर र मासुको भएको भए म पनि शारीरिक हतियार लिने थिएँ, तर हाम्रो बाइबलले भन्छ हाम्रो युद्ध शरीर र मासुको होइन, तर आत्मिक युद्ध हो। दुष्टाई सेनाको विरोधमा हाम्रो युद्ध हो र त्यसको लागि एउटा मात्रै हतियार छ, पवित्र आत्माको तरवार, त्यो हो परमेश्वरको वचन। हालेलुया। फेरि पनि मेरो मण्डली परिवारलाई भन्दछु, आत्मालाई विश्वास गर्नुहोस्, म पनि विश्वास गर्छु, तर तपाईँ वचन बिनाको पवित्र आत्मा खोज्नुहोस्, पाउनुहुन्न। पवित्र आत्माले के द्वारा काम गर्नुहुन्छ? वचनद्वारा काम गर्नुहुन्छ। के द्वारा? वचनद्वारा। किनकि पवित्र आत्माको तरवार परमेश्वरको वचन हो। तपाईँ वचन समात्नुहोस्, पवित्र आत्माले तपाईँलाई विजय तुल्याउनुहुनेछ। हालेलुया। चिन्ता, फिक्री, डर, यौन, एडिक्सन, यी भविष्यका डर, यी सबै कुराबाट परमेश्वरले हामीलाई विजय दिनुहुन्छ एउटा तरवार जो परमेश्वरको वचनद्वारा। हालेलुया। हेब्रू 4:12 येशू प्रभु।
किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ।
किन वचन लिनुपर्ने? हाम्रो वचन किन तरवार हो? किनकि त्यो तरवार जीवित र क्रियाशील छ। हालेलुया। मैले एउटा चक्कु लिएर हिँडेँ, त्यो जिउँदो छ, क्रियाशील छ? छैन नि। त्यसलाई मानिसले बनाएको, मानिस बिना त्यो चल्दैन, क्रियाशील छैन, त्यो जिउँदो छैन। तर प्रभुको वचन जो हाम्रो हतियार हो त्यो जीवित छ र त्यो क्रियाशील छ। हरेक परिस्थितिमा त्यसले काम गर्न सक्दछ। आमेन।
किनकि परमेश्वरको वचन जिउँदो र क्रियाशील छ। हजुर,
र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ।
कुनै पनि दुई धारी तरवार भन्दा, मैले एउटा स्वोर्ड लिम्ला रे, लामो चक्कु लिम्ला रे, तर त्योभन्दा धारिलो प्रभुको वचन छ। आमेन। चक्कुले काट्न नसक्ने वचनले काट्न सक्छ। हालेलुया, आमेन। हजुर, पढ्दै जानुहोस्।
यसले प्राण र आत्मालाई, त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई,
वाउ, एकछिन ल। बाहिर संसारिक हतियारले शरीरलाई चाहिँ छुन सक्छ, तर आत्मालाई छुन सक्छ? सक्दैन। तर परमेश्वरको वचनले आत्मा र शरीर दुईटैलाई छुन सक्छ। आमेन। यस्तो शक्तिशाली तरवार हो तपाईँ र मेरो, यो यति शक्तिशाली तरवार हो यो तपाईँ र मेरो। तर खोइ तरवार कहाँ छ? दराजभित्र कहाँ छ तरवार? कहाँ छ यो तरवार? कोठाभित्र, टेबल मुनि के सिरानी मुनि? यहाँ राख्नुहोस् यो तरवारलाई। कहाँ राख्नुहोस्? हृदयमा सुरक्षित राख्नुहोस्। हजुर, पढ्दै जानुहोस्।
जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार
उफ, जोड्ने जोड्ने र हातको गुडी गुदी भनेको बोन मेरो। बोन मेरो भनेको के हो? सबैभन्दा भित्री भाग, हड्डीको भित्र रहने सबैभन्दा भित्री भागलाई समेत छुन सक्छ। आमेन। हजुर, पढ्दै जानुहोस्।
गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ।
यति शक्तिशाली छ हाम्रो तरवार। पिस्तोलले हृदयलाई जाँच्न सक्छ? सक्दैन। हृदयलाई त्यसले छल्ली गर्न सक्ला, तर हृदयको विचारलाई बुझ्न सक्दैन तरवारले। तर परमेश्वरको वचनले हाम्रो हृदयको विचार समेत थाहा गर्न सक्नुहुन्छ। यति शक्तिशाली तरवार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। अब हामी तरवार बिना जिउने कि तरवार लिएर जिउने? के लिएर जिउने? मेरो भाइ बहिनीहरूलाई गाह्रो नमान्नुहोस्, किन मैले यो लिँदैछु, because it happens. तपाईँको बोयफ्रेन्डले काम, म तिमीलाई मन पराउँछु, तिमी मलाई मन पराउँछौ भने मेरो चाहना तिमीले पुरा गर्नेछौ भने तपाईँको बोयफ्रेन्डले माग्छ भने तपाईँले वचन चलाउनुहोस्। वचनले भन्छ व्यभिचार नगर्नु। हालेलुया। वचनको तरवार। विवाहभन्दा पूर्व त्यो पाप हो, परमेश्वरले न्याय गर्छु भन्नुभएको छ, त्यो तरवार चलाउनुहोस्। हाम्रो हरेक परिस्थितिमा वचनलाई चलाउनुहोस्। झुट बोल्ने परिस्थिति आयो भने के भन्ने? वचनमा लेखेको छ झुट नबोल्नु, त्यो हो तरवार। हामी वचनको तरवारमा जिउँ, हामी हारको जीवन जिउने छैनौँ। हालेलुया। येशूको जीवन हेर्नुहोस्, उहाँले पुरै वचनकै नै सेवकाई गर्नुभयो। के को सेवकाई गर्नुभयो? वचनद्वारा नै रोगलाई निको पार्नुभयो, भूत आत्मालाई धपाउनु भयो, हरेक कुरा उहाँले जे गर्नुभयो वचनद्वारा गर्नुभयो। के द्वारा गर्नुभयो? वचनद्वारा। तपाईँ र म के द्वारा जित्दैछौँ? गोलायतलाई सबैभन्दा, इजरायलको सबैभन्दा ठुलो चुनौती गोलायत थियो। त्योभन्दा अगाडि उनीहरूले सयौं युद्ध लडेका थिए तर डराएनन्। तर जब गोलायत सामने आयो सबै थुरथुर्ती कामे। तर त्यो युद्ध केबाट विजय भयो? फुच्चे केटाले फुच्चे ढुङ्गा, जो ढुङ्गा चाहिँ ख्रिस्ट येशूको चित्र हो, मैले बताइसकेको थिएँ। हालेलुया। इजरायलको सबैभन्दा ठुलो युद्ध नि उनीहरूले हतियारले जितेनन्, वचनद्वारा जितेका थिए। थाहा छ? यरीहोको पर्खाल सबैभन्दा ठुलो पर्खाल थियो उनीहरूलाई, हो कि होइन? त्यो बन्दुकले, पिस्तोलले झारेका हुन्, तरवारले झारेका हुन्? होइन, वचनद्वारा झारेका हुन्। हालेलुया। सबैभन्दा ठुला इजरायलका इतिहास पनि वचनद्वारा विजय भएका छन्। आज हाम्रा जीवनका युद्धहरूमा हामी वचनद्वारा विजय हुन सक्छौँ। हालेलुया। कतिले वचनलाई प्रेम गर्नुहुन्छ अब भन्नुहोस्, हात उठाउनुहोस्। वाउ, सबैजनाले हात उठाउनु भएको छ त, एकजनाले उठाउनु भएन क्या हो? आधा उठाउनु भएको छ, त्यही भएर नदेखेको। आधा मात्रै वचन प्रेम गर्नुहुन्छ अब। Thank you. मेरो मण्डली परिवारले वचनलाई प्रेम गर्नेछ। जसले वचनलाई प्रेम गर्छ त्यसले येशूलाई प्रेम गर्दछ। हालेलुया। अन्तिम यो भनेर म अन्त्य गर्दछु आजको लागि। मैले आज त 1 घन्टा पनि लिइनँ ल, सायद 40 मिनट लिएँ होला। वचन सुरु गर्दा ढिलो भएको थियो। जस्तो येशूले चाहिँ यो वचनलाई कसरी रिलिज गर्नुभयो? यदि मानिसको परमेश्वरको पुत्र भने ढुङ्गालाई रोटी बना। तर येशूले के रिलिज गर्नुभयो? वचन रिलिज गर्नुभयो। लेखिएको छ, कहाँ लेखिएको छ? व्यवस्था 8:13 मा। व्यवस्था 8:13 मा हेर्नुहोस्, Men shall not live by bread alone, but by every word that proceeds from the mouth of the Lord. येशूले वचन रिलिज गर्नुभयो, विजय हुनुभयो। आमेन। सो मेरो मण्डली प्रियजनहरू, प्यारो मण्डली परिवारलाई आजको वचनले यति नै म भन्दछु, हामी शुद्ध जिउन चाहन्छौँ, प्रभुको वचनलाई प्रेम गरौँ, वचन अनुसार जिउँ। कठोर हृदय, ढुङ्गाको हृदयलाई फोड्न चाहन्छौँ, वचनलाई लिनुहोस्, वचनले फोड्नेछ। हालेलुया, आमेन। हामी विजयको जीवन जिउन चाहन्छौँ, हाम्रो हतियारले हामी सक्दैनौँ, संसारको कुनै शक्तिशाली हतियारले सक्दैनौँ। पवित्र आत्माको तरवारलाई हातमा समातिहाल्नु जो परमेश्वरको वचन हो। आमेन। यो वचन सुन्ने, सुनेर पालना गर्ने मानिसलाई परमप्रभुले विजयको जीवन दिनुभएको होस्। आमेन।